नमस्कार, कार्यक्रम सन्दर्भ विशेषको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म बसन्त पौडेल। खास गरी गत भदौ 23 र 24 गते नेपालमा भएको जेनजी आन्दोलन र त्यस पछाडि उत्पन्न परिस्थितिका विषयमा आजको कार्यक्रममा हामी छलफल गर्दैछौँ। जेनजी आन्दोलन नेपालमा भ्रष्टाचारको अन्त्य, सुशासन कायम र सामाजिक सञ्जाललाई निर्बाध रूपमा सञ्चालन गर्नुपर्ने मुख्य एजेन्डासहित सञ्चालन भएको थियो। तथापि केही विध्वंसात्मक घटनाहरू भए, देशमा राजनीतिक परिवर्तनको दिशा देखियो, तर अहिले पनि त्यो यात्रा रोकिएको छैन। सरकारले आगामी फाल्गुन 21 गते निर्वाचनका लागि मिति घोषणा गरेको छ, निर्वाचनको तयारी तीव्र पारेको छ, तर अझै पनि दलहरूमा संशय देखिन्छ। खास गरी जेनजी आन्दोलनपछि युवाहरूमा देखिएको वैमनस्यता, जेनजी आन्दोलनको जुन मकसद थियो त्यो मकसद अनुसार अगाडि बढेको देखिन्छ या देखिँदैन। विशेष गरी जेनजी आन्दोलन पश्चात नेपाली कङ्ग्रेस, नेकपा माओवादी अझै सडक र शक्ति सङ्घर्षमा आउन सकेका छैनन्, तर यो अवस्थामा नेकपा एमाले सडक सङ्घर्ष र शक्ति सङ्घर्षका कार्यक्रमहरू ल्याएर देशव्यापी अगाडि बढिरहेको छ। जेनजी युवाहरूसँगको प्रतिशोध हो या उनीहरूसँगको शक्ति प्रदर्शन हो या आफू जुर्मुराउँदैछ, यस विषयमा आजको कार्यक्रममा हामी छलफल गर्दैछौँ। नेकपा एमाले दाङका जिल्ला सचिवालय सदस्य तथा क्षेत्र नम्बर 2 ख का संयोजक माधव ओली, जो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद बसन्तजी।
आरामै हुनुहुन्छ?
ठिकै छु।
खास गरी जेनजी आन्दोलनमा देखिएको असन्तुष्टि मैले यस अगाडि पनि उद्घोष गरेँ। सामाजिक सञ्जाललाई निर्बाध रूपमा चलाउन पाउनुपर्छ र भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने जेनजी युवाहरूको मुख्य माग थियो र त्यही अनुसार शान्तिपूर्ण आन्दोलन भनिएको थियो। 23 गते को जुन घटनाक्रमले 24 गते विध्वंसतर्फ लग्यो। अब जेनजी आन्दोलनमा देखिएको असन्तुष्टि राजनीतिक दलप्रति गहिरो अविश्वासको सङ्केत हो भन्न सकिन्छ यसलाई। एमाले सहित कुनै पनि दलले युवालाई धोका दिएको महसुस भएको छ भन्ने आरोपप्रति तपाईँको धारणा के छ?
बसन्तजीले उठान गरेको विषयमा जेनजी आन्दोलन दलहरूप्रतिको अविश्वास हो भन्ने कुरा चाहिँ मैले यस्तो मान्यता राख्दैन। जेनजी आन्दोलनलाई खास गरी मैले आफूले तीनवटा पार्टमा चाहिँ डिभाइड गरेर हेर्ने गरेको छु। पहिलो भदौको 23 गतेको घटना, जुन भदौको 23 गते जेनजी युवाहरूले सुशासनको माग राखेर, भ्रष्टाचारको अन्त्यको माग राखेर र चाहिँ बन्द गरिएका सामाजिक सञ्जालहरू खुल्नुपर्छ भन्ने गरी तीनवटा माग राखेर चाहिँ उहाँहरूले सुरुवात गर्नुभएको थियो। त्यो आन्दोलन 11 बजेदेखि 2 बजेसम्मको पिरियडको आन्दोलनलाई हामीले चाहिँ एउटा हिसाबले हेर्नुपर्छ भन्ने लाग्छ र त्यस पछाडि भएको हत्याको कुरा अर्को हिसाबले हेर्नुपर्छ, गोली चलेको कुरा, बालबालिकाको मृत्यु भएको कुरा अर्को हिसाबले हेर्नुपर्छ भने त्यसपछि 24 गते भएको घटनालाई हामीले चाहिँ अर्को ढङ्गले हेर्नुपर्छ। यसलाई तीन ढङ्गले हामीले चाहिँ डिभाइड गर्नुपर्छ भन्ने लाग्छ। जस्तो मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि 11 बजेदेखि 2 बजेसम्मको जेनजी युवाहरूले जुन पवित्र मनसायका साथ आन्दोलनमा चाहिँ अगाडि बढ्नु भएको थियो, त्यो आन्दोलन आफैमा असाध्यै चाहिँ राम्रो आन्दोलन थियो। त्यो देशको हितमा थियो। त्यो आन्दोलनले न कुनै व्यवस्था परिवर्तनको कुरा गरेको थियो, न कुनै दलप्रति पूर्वाग्रह राखेर काम गरेको थियो, न चाहिँ सत्ता चाहिँ पल्टाउने भन्ने काम गरेको थियो। कुनै पनि एङ्गलबाट यस्ता कुराहरू थिएनन्। त्यस कारणले गर्दाखेरि ती जेनजी युवाहरूले माग गरेका कुरामा हामीले त्यसलाई चाहिँ फेरि पछि भएका विध्वंसात्मक कुराहरूलाई, पछि भएका चाहिँ त्यहाँ बालबालिकाको मृत्यु भएका कुरालाई हामीले त्यहाँ लिएर अगाडि लिएर जोड्यौँ भनेपछि त्यो खासमा असल मनसायका साथ काम गरेका जेनजी युवाहरूको भावनामा ठेस पुग्न जान्छ। त्यस कारणले गर्दाखेरि ती युवाहरूको माग राज्य सत्ता सञ्चालन गर्ने मान्छेहरूलाई पनि कुनै टार्गेट थिएन, त्यो चाहिँ राजनीतिक दललाई पनि टार्गेट थिएन, त्यो चाहिँ व्यवस्था परिवर्तन गर्ने कुरा पनि थिएन।
तर जुन 23 गतेको घटना छ, 19 जना कलिला बालबालिकाहरूको सरकारले हत्या गर्यो।
तर भयो के भन्नुहुन्छ
त्यो हत्याको जिम्मेवारी तत्कालीन सरकार प्रमुख र तत्कालीन गृहमन्त्री लिनुपर्छ कि पर्दैन?
भन्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ जेनजीहरूको आन्दोलनलाई हाइज्याक गर्नेहरूले, यो देशलाई सखा पार्नेहरूले, यो देशलाई जलाउन चाहनेहरूले, यो देशको व्यवस्था परिवर्तन गर्न चाहनेहरूले, प्रतिगमनलाई देशमा लैजान चाहनेहरूले जेनजी युवाहरूमा सबै कुरा थोपारिदिए र चाहिँ गरिदिए के भन्नुहुन्छ भन्दाखेरि युवाहरूको यो कुण्ठा हो भन्ने गरी उनीहरूले चाहिँ बाहिर ल्याएर आफ्नो अपराधलाई लुकाउने काम गरिराखेका छन्। हामीले यसलाई यसरी बुझ्नुपर्छ।
अपराध त तत्कालीन सरकारले गरे भन्ने आरोप छ नि।
यो त आरोप भयो, यो आरोप भयो।
यो के हो भन्नुहुन्छ भन्दाखेरि हामीले पछिल्लो समयका सबै घटनाक्रमहरूले सबै कुरा छर्लङ्गै पार्दैछ, घाम जत्तिकै छर्लङ्ग हुँदैछन्।
त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
के भनिया छ भन्दाखेरि होला सरकारमा बसेका हिसाबले नैतिक जिम्मेवारी लिनुपर्ने विषय हुन सक्छ त्यहाँको गृहमन्त्री प्रधानमन्त्रीको विषयमा, तर जसरी प्रत्यक्ष संलग्न भएर उहाँहरूले हत्या गर्ने चाहिँ आदेश दिनुभयो भन्ने खालको कुरा जोडिया छ, यो त सरासर झुट कुरा छ नि त। नैतिक जिम्मेवारी लिने कुरा र सिधै चाहिँ हत्याको आरोप लगाउने कुरा त यो दुईटा कुरा फरक कुरा हो नि त। जस्तो हामीले के हेर्न सक्छौँ भन्दाखेरि सिडिओ र त्यहाँको चाहिँ त्यो जिल्लाको सुरक्षा समितिले नै बैठक बसेर त्यहाँ के गर्ने भन्ने कुराको निर्क्योल गर्दो रहेछ नि त। घटनाक्रम अगाडि बढ्दै जाने बेलामा त्यहाँ गोली चलाउने कि नचलाउने कि होइन, सामान्य ढङ्गले त्यसको प्रतिवाद गर्ने कि भन्ने कुरा त सुरक्षा समितिले निर्णय गर्ने विषय रहेछ नि त। अनि त्यो हुँदै गर्ने बेलामा फेरि पनि हामीले एकलौटी ढङ्गले चाहिँ आरोप कहाँ लगाइराखेका छौँ भन्दाखेरि गृहमन्त्री, त्यति बेलाको सरकार प्रमुख, अझ नेकपा एमालेका अध्यक्ष होइन केपी ओलीमाथि चाहिँ आरोप जुन ढङ्गले लगाउने गरिराखेको छ, यसले के बुझिन्छ भन्दाखेरि यो चाहिँ नेपाल राष्ट्रका निमित्त दह्रो गरी उभिन सक्ने, नेपाल देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सक्ने, देशलाई समृद्धितर्फ लैजान सक्ने नेतृत्वमाथि प्रहार गरियो भनेपछि अनि चाहिँ सबै कुरा चाहिँ देशमा खलबल्याउन सकिन्छ अनि हामीले चाहेको चाहिँ हाम्रो अभिष्ट पुरा गर्न सक्छौँ भनेर केही चाहिँ देशभित्रका मान्छेहरू, केही चाहिँ तपाईँको चाहिँ देश बाहिरका मान्छेहरू यो चाहिँ लागेर नेपालमा चाहिँ यो विध्वंस मचाएको कुरा हामीले सजिलै बुझ्न सक्छौँ। त्यसकारणले हाम्रा पवित्र मनसाय राखेर चाहिँ जो आन्दोलन गरेका जेनजी युवाहरूप्रति कुनै खालको चाहिँ हामीले वैमनस्यता राख्नुपर्ने, कुनै खालको पूर्वाग्रह राख्नुपर्ने कुनै कुरा छैन। उहाँहरूको माग त सदैव हामी नेकपा एमाले चाहिँ समर्थन गर्दै अगाडि बढ्या हो। हिजो हामी आन्दोलनमा लाग्दै गर्दाखेरि पनि त्यही जेनजी उमेरदेखि आन्दोलनमा लाग्या हो। म आफू 21 वर्षको उमेरदेखि राजनीतिमा सक्रिय भएको मान्छे हुँ। म पनि त्यही जेनजी उमेरभित्रकै थिएँ, यद्यपि त्यति बेला जेनजी भन्ने शब्द प्रचलनमा थिएन। तर के हो भन्नुहुन्छ भन्दाखेरि हामीले पनि त्यति बेलामा चाहिँ यस्तै खालका मागहरू उठाउँथ्यौँ। देशमा सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, होइन, सबै कुरा चाहिँ युवाहरूलाई चाहिँ नेतृत्व दिनु पर्यो भन्ने गरी हामी चाहिँ आन्तरिक र बाह्य रूपमा त सङ्घर्ष गर्दा अगाडि बढ्या हो नि त। हरेक युगमा समस्या हुन्छन् बसन्तजी, त्यो समस्या हिजो पनि थियो, त्यो समस्या आज पनि छ, त्यो समस्या भोलि पनि रहन्छ। हरेक युगका युवाहरूले त्यो समस्यालाई पहिचान गरिराखेका हुन्छन् र त्यो समस्यालाई सही ढङ्गले व्यवस्थापन गर्ने कुरामा चाहिँ त्यो युवा र त्यति बेलाको सरकारसँगको समन्वयले चाहिँ त्यो हल हुने हो। यो देश जलाएर चाहिँ कुनै पनि विषय हल हुने विषय होइन, यो त देशलाई सक्ने विषय हो।
तपाईँ 21 वर्षबाट विद्यार्थी राजनीतिबाट नेकपा एमालेमा जोडिनुभयो र राजनीति गर्दै 29 वर्षको उमेरमा, यानि कि अहिले भन्यो भने हामी 28 वर्ष मुनिका साथीहरूलाई जेनजीका रूपमा लिएका छौँ। तपाईँ 29 वर्षको उमेरमा पहिलो पटक 2074 सालको स्थानीय तहको निर्वाचनमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 को वडा अध्यक्षमा निर्वाचित हुनुभयो र अहिले 2079 सालको निर्वाचनमा पनि दोस्रो पटक यहाँको लगातार विजय भयो। अब युवाहरूले जुन जेनजी आन्दोलन पछाडिको मुभमेन्टलाई हेर्ने हो भने युवाहरूले पुराना नेताहरू हट, नयाँ पुस्तालाई बाटो देऊ भन्ने नारा उठाउँदाखेरि तपाईँको दल किन डराए जस्तो देखिया?
नेकपा एमाले त कहिल्यै डराएको छैन नि। युवालाई स्वागत गर्ने कुरामा तपाईँ आफैले आफ्नै प्रश्नमा सक्नुभयो। युवा 29 वर्षको एउटा युवालाई पत्याएर पार्टीले टिकट दिएर निर्वाचनमा पठाउँछ र त्यो युवाले निर्वाचन जितेर चाहिँ सत्ता सञ्चालन गर्छ भनेपछि त्यो त नेकपा एमाले युवालाई चाहिँ हरदम स्वागत गर्छ नि।
त्यो मैले विगतको स्मरण गराएको तपाईँलाई।
यस्तो म जस्तो नेपालभरि हेर्ने हो भने त हामी चाहिँ हजारौँको सङ्ख्यामा युवाहरूलाई नेकपा एमाले स्थान दिएकै छ त। मेरो अनुरोध के हो भने युवाहरू युवा जस्तो भएर अगाडि बढ्नु पर्यो। उमेरले मात्रै युवा भएर भएन नि, त्यो सोचले युवा बन्नु पर्यो। त्यो चाहिँ देशका परिवर्तनका मुद्दाहरूलाई चाहिँ बोक्न सक्ने एउटा युवा बन्न सक्नु पर्यो, एउटा अनुशासित युवा बन्नु पर्यो। अनि म चाहिँ उमेरका हिसाबले 20 वर्षको छु, म युवा हुँ, मलाई सत्ता चाहियो भनेर मात्रै चाहिँ सत्ता पाइने कुरा हो र त्यो नेतृत्व पाइने कुरा हो र नेतृत्व पाइने कुरा होइन।
त्यसका लागि त सरकारले चुनावको आह्वान गरेको छ, फागुन 21 मा सहभागी बन्नुहोस्, निर्वाचित भएर आउनुहोस् भनेर जुन खालको सरकारले तयारी गरेको छ, यो सरकारको निर्वाचनको तयारीप्रति नेकपा एमाले यो संविधान अनुसार गरिरहेको
नेतृत्वको निमित्त आफू चाहिँ अगाडि बढ्नुपर्छ। नहुने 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 बाटोमा नलागौँ भन्ने खालको कुराकानी हो।
निर्वाचन हुँदैन भनेर फेरि घोषणा गरिरहनु भएको छ।
असंवैधानिक तौरबाट बनेको यो सरकार कुन ढङ्गले यो सरकार बनेको छ भन्ने कुरा बुझेका छौँ।
तर विशेष परिस्थितिमा निर्माण भएको सरकार हो नि।
यो सरकारले विशेष परिस्थिति भनेर हामीले केलाई भन्ने, हामीले केलाई बुझ्ने विशेष परिस्थिति भनेर? देश जलाउने कुरा विशेष परिस्थिति थियो, देश जलाउनु पर्थ्यो।
तपाईँको पार्टी अध्यक्ष त्यति बेला सेनाको सुरक्षा घेरामा हुनुहुन्थ्यो।
देश जलाएर चाहिँ आफू सत्तामा आउने कुरामा यो त यस्तो छ बसन्तजी, कुरा के छ भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ यसलाई धेरै ट्विस्ट गर्नुपर्ने, धेरै घुमाउनु पर्ने केही जरुरी छैन। हामीले बुझ्नुपर्ने अहिलेको सरकार असंवैधानिक बाटोबाट बनेको सरकार हो। यो सरकार बनाउने कुरामा चाहिँ के हो भन्नुहुन्छ, देशलाई चाहिँ प्रतिगमनमा धकेल्ने कुरा हो। नेकपा एमाले आफूले यसरी बुझेको छ, यसरी विश्लेषण गर्छ र यो असंवैधानिक सरकारले चुनाव बनाउन पनि सक्दैन, यो असंवैधानिक सरकारले बनाउने चुनाव राम्रो पनि हुँदैन। चुनावका चाहिँ मुख्य दुई तीनवटा विषयहरू हुन्छन्। चुनावमा के हुन्छ भन्नुहुन्छ भने निर्भयका साथ चाहिँ जनता भोट हाल्न जाने वातावरण बन्नुपर्छ, निर्भयका साथ चाहिँ राजनीतिक दलका मान्छेहरू जनताका बीचमा पुगेर चाहिँ भोट माग्ने अवस्था बन्नुपर्छ। त्यो निर्भयताको अवस्था छ अहिले? त्यो सुरक्षाको ग्यारेन्टी गर्न सक्छ अहिलेको सरकारले? सक्दैन नि त। त्यो निर्भयको अवस्था छैन अहिले।
तपाईँहरूको देशव्यापी जुन खालको आन्दोलन छ, देशव्यापी जनसभाहरू गरिरहेको छ नेकपा एमाले, दाङमा पनि केही समय अगाडि भयो, यो हेर्दाखेरि जेनजीलाई प्रति काउन्टर गरिया हो कि तपाईँहरूले चुनावमा जानलाई तयारी गरे?
सानो सानो आज हामीले हेरेका छौँ जेनजीप्रतिको काउन्टर हाम्रो केही पनि छैन। हाम्रो अराजकता र यो देशलाई चाहिँ थिलो थिलो बनाउने, यो देशलाई सक्ने दलाल शक्तिहरूका विरुद्धमा नेकपा एमाले शक्ति देखाएको हो। हाम्रा यहाँका युवाहरू जेनजी भनेका को? जेनजी भनेको मेरो घरमा मेरो चाहिँ आफ्नो भतिजो होला, मेरो चाहिँ आफ्नो छोरो होला, मेरो चाहिँ आफ्नो भान्जो होला। जेनजी त हाम्रा घर घरमा जेनजी छन्। त्यसकारणले हामीले जेनजीसँगको प्रतिशोध होइन, हाम्रो त प्रतिशोध कहाँ हो भन्नुहुन्छ भन्दाखेरि, हाम्रो चाहिँ प्रतिकार कहाँ हो भन्नुहुन्छ भन्दाखेरि यो देशलाई जलाउने, यो देशलाई चाहिँ ध्वस्त पार्न खोज्ने, यो देशको व्यवस्थालाई चाहिँ मेटाउन खोज्ने र यो देशमा तपाईँको चाहिँ विदेशीहरूका बुट बजार्न खोज्ने ती चाहिँ दलाल शक्तिहरूका विरुद्धमा हाम्रो चाहिँ प्रतिकार हो। हामीले त्यसरी आफ्नो शक्तिलाई चाहिँ अगाडि बढाएका छौँ। यो देशमा सुशासन कायम गर्नका निमित्त, यो देशमा समृद्धि ल्याउनका निमित्त नेकपा एमालेको शक्ति चाहिन्छ। नेकपा एमाले बाहेक अरू कसैले सक्दैन। युवाहरूको भविष्य सुन्दर बनाउन पनि युवा नै चाहिन्छ। तपाईँले चाहिँ अघि मैले भन्दै थिएँ एमाले चाहिन्छ भन्ने कुरा कसरी भन्नुहुन्छ भन्दाखेरि एमाले नै एउटा यस्तो पार्टी हो जसले खुलेआम चाहिँ एउटा क्लस्टर तयार पारेर पार्टीभित्र युवाहरूलाई समेटिराखेको छ। हामीले हाम्रा अधिवेशनहरूमा 15%, 10% कमिटीगत हेरेर चाहिँ हामीले युवाहरूलाई भित्राउने काम गरिराखेका छौँ। अहिले चाहिँ दाङ जिल्लाकै कुरा हेर्नुहुन्छ भने दाङ जिल्लामा 15% युवाहरू चाहिँ अहिले पार्टीभित्र चाहिँ कमिटेड हुनुहुन्छ, जो 40 वर्ष मुनिका हुनुहुन्छ। अहिले हाम्रो चाहिँ मङ्सिरको 27, 28, 29मा महाधिवेशन हुँदैछ। त्यो महाधिवेशनमा हामीले एउटा क्षेत्रबाट एउटा 40 वर्ष मुनिको युवाको क्लस्टरै बनाएका छौँ। अरू कुनै पार्टीले गर्न सकेका छ यस्तो? युवालाई क्लस्टर बनाएर चाहिँ पार्टीभित्र भित्र्याउने र समावेश गर्ने कुरा चाहिँ कुनै पार्टीले गर्न सकेका छ भन्दाखेरि किन युवाहरू चाहिँ तपाईँको विचलित हुनु पर्यो? युवाहरू आफू सक्षम भएर अगाडि बढ्ने हो भने नेकपा एमालेमा राजनीति गर्नेहरूलाई सुन्दर भविष्य छ। म नेकपा एमालेको सदस्य मात्रै बन्छु भन्नेलाई यो समाजमा एउटा चाहिँ असल चरित्रवान मान्छे बनाउने कुरामा त्यो सामर्थ्य नेकपा एमाले बोकेको छ। र त्यो नेकपा एमालेमा सङ्गठित हुने युवा चाहे व्यवसायमा होला, चाहे चाहिँ पढाइ लेखाइमा होला, चाहे चाहिँ अन्य कर्मचारीको क्षेत्रमा, अन्य कुनै सेक्टरमा होला, जहाँ होला, नेकपा एमालेको चाहिँ एउटा सिद्धान्त नीति विचार बोकेको युवा, एउटा सक्षम र सबल युवा, यो समाजमा वा युवा बन्न लागेको युवा नेकपा एमाले बनाउन सक्छ। त्यो ताकत नेकपा एमालेसँग छ, किनभने नेकपा एमालेसँग सुन्दर विचार छ भन्ने कुरा हामी चाहिँ त्यो बुझेर अगाडि बढेको हो।
तपाईँले भनिरहँदाखेरि युवाहरूलाई समेटेर हामी अगाडि बढिराखेका छौँ पनि भन्नुभयो, युवाका विचारहरू पनि सुन्छौँ, युवालाई सृजनशील पनि बनाउँछौँ, यावत कुराहरू गरिरहँदाखेरि आन्दोलनमा उठेका सामान्य मुद्दाहरू, भ्रष्टाचारको अन्त्य, सामाजिक सञ्जालको सहजीकरण, सामान्य मुद्दाहरू थिए। यति विघ्न रूपमा अहिलेको युवा परिष्कृत भइसकेको छ कि सामाजिक सञ्जालसँग अपडेट भइसकेको छ कि त्यो त यो विद्रोहले देखाइसक्यो। यी सामान्य समस्याहरूमा पनि तत्कालीन समयमा नेकपा एमाले सरकारमा थियो, कङ्ग्रेससँग गठबन्धन थियो, दलहरूले यस्ता सामान्य समस्याहरू, यी सामान्य विषयहरूलाई पनि किन हल गर्न सकेनन् उसो भए, जुन परिस्थिति आज निम्तियो?
हाम्रा युवाहरूले मसिनरी यो कुरा केलाउन सक्नु भएन बसन्तजी। कुरा यहाँनिर फरक छ। जसरी भ्रम सृजना गरेर यो देशलाई सखा पार्न चाहन्थे, त्यो भ्रमका पछाडि हाम्रा युवाहरू त्यसैका पछाडि लाग्नुभयो। युवाहरूलाई हाम्रो त्यो भ्रमको पट्टी चाहिँ लाग्यो आँखामा भन्ने लाग्छ मलाई। केही नगरेको हो सरकारले, यही लोकतन्त्र हो, यही चाहिँ केपी ओली प्रधानमन्त्री हुने बेलामा हो। ठुला ठुला माछा पक्राउ परेको कुरा होइन। पूर्व सभामुखदेखि लिएर पूर्व के अरे चाहिँ सभामुखका छोराहरूदेखि लिएर हेर्नुहोस् त सुनकाण्डका कुराहरू सिरियल्ली, जग्गा काण्डका कुराहरू हेर्नुहोस् त सिरियल्ली, ठुल्ठुला नै भ्रष्टाचारका काण्डहरूमा चाहिँ फाइल खोलेर पक्राउ गर्ने कामहरू सुरुवात भएको होइन भने नेकपा एमालेमा हिजोदेखि लागिरहेका नेताहरूलाई हेऱ्यो भने त स्वच्छ छविका नेताहरू हुनुहुन्छ नि त सबै। त्यस कारणले गर्दाखेरि नेकपा एमाले भ्रष्टाचारको विरुद्धमा छ भन्ने खालको कुरा छ, उहाँहरूलाई कारवाही गर्नु पर्यो।
तर सहकारी काण्डमा त थुप्रै एमालेका नेताहरू मुछिनु भएको छ नि।
केही चाहिँ तल्लो स्तरका नेताहरू हुनुहुन्छ होइन, गाउँ स्तरमा केही लाग्नु भएको छ भनेपछि उहाँहरूलाई कारवाही गर्नुपर्छ। उहाँहरूलाई कारवाहीको दायरामा ल्याएको पनि छ फेरि सरकारले, गर्नु पनि पर्छ। हामी त्यसको चाहिँ कुनै विरोध गर्दैनौँ। तर के हो भन्दाखेरि एउटै लाइनमा नेकपा एमाले भ्रष्टाचारको विरुद्धमा छ भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ, त्यो ढङ्गले हामी चाहिँ लाग्छौँ।
जेनजी आन्दोलनपछि पनि दलहरू उही पुरानै शैलीमा गुटगत राजनीति भागभन्डा गरिरहेको देखिन्छ। जेनजी विद्रोहले देखाएको एउटा आशा र अपेक्षा पनि छ। खास गरी युवा प्रतिनिधित्वको आवश्यकता महसुस भयो अथवा यो विषयलाई सुधार गर्नमा दलहरूमा इच्छा शक्ति छैन या फेरि पनि उनीहरू दोहोरिन चाहन्छन्, किन यो अझै गोलमुटोलको अवस्था छ? जस्तो हेऱ्यो भने नेपाली कङ्ग्रेसको अहिलेसम्म त्यो छलफलले पूर्णता पाएको छैन, अझ बाहिर आउन सकेको छैन। नेकपा माओवादीमा त्यस्तै गोलमुटोल छ, अन्य दलहरूमा त्यस्तै छ। नेकपा एमाले भलै देशव्यापी रूपमा जनप्रदर्शनको अवस्थामा देखिएको छ, तर अझै पनि इच्छा शक्ति नभएको जेनजीहरूको सम्मान, उनीहरूको आवाजलाई प्रतिनिधित्व गर्न
म नेकपा एमालेको एउटा सदस्य भएका कारणले गर्दाखेरि म अन्य पार्टीको कुरा गर्न चाहँदैन, म नेकपा एमालेकै कुरा गर्न चाहन्छु। यहाँले भने जस्तो नेकपा एमालेमा पनि केही केही नेताहरू नबोल्नु भएको होइन, केही केही नेताहरू नेतृत्वको विरुद्धमा जेनजी आन्दोलन पछाडि बोल्नुभयो, केपी ओलीले राजीनामा गर्नुपर्छ, अब चाहिँ पछिल्लो पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने प्रकारका कुराहरू बोल्नुभयो। त्यो बोल्ने बेलामा के देखियो भन्दाखेरि कतै गुट छ कि कतै समस्या छन् कि भन्ने खालका कुराहरू देखिए। मैले यहाँनिर के जोड्न चाहन्छु भन्दाखेरि नेकपा एमाले एउटा सुसङ्गठित पार्टी हो। नेकपा एमालेको देशैभरि असाध्यै राम्रो चाहिँ सङ्गठन छ, मजबुत सङ्गठन भएको पार्टी हो। नेकपा एमाले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अनुसार अगाडि बढेको पार्टी हो। यहाँभित्र आन्तरिक लोकतन्त्र छ। हामी चाहिँ आन्तरिक लोकतन्त्रमा बोल्छौँ, छलफल गर्छौँ, रसाकसी गर्छौँ, तर चाहिँ निर्णय भइसकेपछि त्यो निर्णयलाई हामीले चाहिँ सबैले हाम्रो निर्णय हो भनेर चाहिँ हामी कार्यान्वयन गर्छौँ। त्यसकारणले त्यो आन्तरिक लोकतन्त्रका बोलेका कुराहरूलाई हामीले चाहिँ गुट भयो त्यहाँभित्र भनेर चाहिँ अर्थ लगायौँ भने त्यो चाहिँ फेरि त्यति सान्दर्भिक हुँदैन, त्यसले चाहिँ पार्टीको सङ्गठनलाई अन्याय गर्छ। त्यस कारणले गर्दाखेरि पार्टीमा आन्तरिक रूपमा बोल्ने साथीहरूलाई पनि त्यसले अन्याय गर्छ। बोल्न पाउनुपर्छ, बोल्नुपर्छ भन्ने खालको कुरा हाम्रोभित्र असाध्यै छ। त्यो बोलेका कुरालाई हामीले गुटगत रूपमा बुझ्न हुँदैन। नेकपा एमाले एक ढिक्का छ। नेकपा एमालेको महाधिवेशन आउँदैछ मङ्सिरको 27, 28, 29मा। त्यो महाधिवेशन पनि अत्यन्त सहमतिका साथ सम्पन्न हुन्छ। त्यो महाधिवेशनले पनि एउटा सक्षम नेतृत्व युवाहरूलाई प्रतिनिधित्व गराउँछ, सक्षम नेतृत्व लिएर अगाडि बढ्छ र यो महाधिवेशनले पनि केपी ओलीलाई नै अध्यक्ष बनाएर हामी अगाडि बढ्छौँ।
यो युवाहरूलाई प्रतिनिधित्व गराउँछ। यहीँनिर एमाले युवा मैत्री पार्टी भएको दाबी गर्छ, तर निर्णय गर्ने स्थानमा अझै पनि उही 30-40 वर्षदेखि बसेका नेताहरू छन्। उसो भए यो दाबी भ्रामक होइन तपाईँको?
नेकपा एमाले अहिले यसपटक केपी ओलीलाई नेतृत्वमा ल्याउने कुरा हामीले जसरी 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 विदेशीहरूले जसरी राष्ट्रको एउटा पक्षमा उभिने मान्छेलाई देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू लागेर ढलाउने कोसिस गर्दैछन्, उनीहरूलाई के थाहा छ भन्नुहुन्छ भने नेकपा एमाले भित्रको रानो मौरी केपी ओली हुन्।
विधान नै संशोधन गरेर फेरि केपी ओलीलाई दोहोऱ्याउने पक्षमा हुनुहुन्छ।
जब त्यो रानो मौरीलाई चाहिँ हामीले केही गरी सिद्ध्याइदिन्छौँ त्यसपछि अन्य मौरीहरू छेदविच्छेद हुन्छन्, उनीहरू मिल्न सक्दैनन् र पार्टी कोल्याप्स हुन्छ। नेकपा एमाले जब कोल्याप्स हुन्छ तब चाहिँ नेपाल भन्ने देशमा हामीले राज गर्न पाउँछौँ। जब चाहिँ केपी ओली सत्तामा पार्टीको सत्तामा होस् अथवा चाहिँ सरकारको सत्तामा होस् रहिरहन्छन्, त्यतिन्जेलसम्म यो देश विकासको गतिमा अगाडि बढिरहन्छ, यो देशमा सुशासन भइरहन्छ, यो देशले एउटा गति पक्र्छ र भोलि हामीले चाहे जस्तो बन्न सक्दैन भन्ने कुरा बुझेका कारणले केपी ओलीमाथिको यो प्रहार हो। हामीले नेकपा एमाले यसलाई यो ढङ्गले बुझेको छ। त्यस कारणले फेरि पनि हाम्रो चाहिँ नेतृत्व यसपटक अपरिहार्य केपी ओली हो। हामीले केपी ओलीलाई हटाएर यसपटक हाम्रो रानो मोहरलाई चाहिँ हराएर हाम्रो घारलाई हामीले चाहिँ छेद विच्छेद बनाउन चाहँदैनौँ। त्यस कारणले केपी ओली हो। समयको माग हो यो। हो युवा, हामीले युवा भनिराखेका छौँ। हिजो समयको माग थियो। मदन भण्डारी 40-41 वर्षको उमेरमा यो पार्टीको महासचिव बन्नुभएको हो। जनताको बहुदलीय जनवाद भन्ने चाहिँ सिद्धान्त प्रतिपादन गर्नुभएको हो। उमेर कति थियो? 40-41। उहाँ युवा होइन। आज 70 वर्षको मान्छेले पार्टी हाँक्दै हुनुहुन्छ। हिजो हाम्रो 40 वर्षको मान्छेले पार्टी हाँक्नु भएको थियो, भोलि फेरि त्यही 40-42 वर्षको मान्छेले पार्टी हाँक्ने अवस्था आउन सक्छ। यो समयका कुरा हुन्। त्यसकारणले यो समयका कुरालाई लिएर हामीले चाहिँ यो केपी ओलीको प्रतिको प्रहार गर्नुपर्ने कुनै यहाँ जरुरी छैन। केपी ओली कुनै एउटा युवाभन्दा कुनै पनि मानेमा कम हुनुहुन्न। उहाँको सक्रियताका हिसाबले सबै कुरा चाहिँ उहाँ चाहिँ तगडा हुनुहुन्छ।
उसो भए एमालेलाई अहिले टिमवर्क नभएको एक दुई नेताकै वरिपरि घुम्ने पार्टी भनेर आलोचना गर्दाखेरि तपाईँ सहमत हुनुहुन्छ?
जुन पार्टीको समयमै अधिवेशन हुन्छ, महाधिवेशनहरू हुन्छन्, जुन पार्टी सामूहिक निर्णयमा चल्छ त्यसलाई चाहिँ एक दुईटा नेताको वरिपरि घुमेको भन्न मिल्छ? अस्ति भर्खरै चाहिँ जेनजी आन्दोलन पछाडि नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो। सबै केन्द्रीय सदस्यले एक एक गरी चाहिँ बोल्ने चाहिँ पालो पाउनुभयो र सबै बोल्नुभयो। सामूहिक निर्णय भयो चाहिँ केन्द्रीय कमिटीको सामूहिक निर्णयबाट पार्टी अगाडि बढेको छ।
महाधिवेशन एक वर्ष हाम्रो चाहिँ महाधिवेशन गर्ने समय बाँकी नै थियो। हामीले त्यो एक वर्ष अगाडि नै यो जेनजी आन्दोलन पछाडि समयको माग आयो। हामीले चाहिँ अब विभिन्न थरी कुराहरू उठे। यो विभिन्न थरी कुरालाई कहाँबाट हल गर्नुपर्छ भन्दाखेरि हाम्रै चाहिँ महाधिवेशनबाट हल गर्नुपर्छ भनेर हामीले एक वर्ष अगाडि नै हामीले महाधिवेशनको माग गरिराखेका छौँ। यसरी समयमै महाधिवेशन गर्ने, समयमै बैठकहरू गर्ने, बैठकको सामूहिक निर्णय लिएर चाहिँ फिल्डमा उत्रिने, कार्यकर्ता परिचालन गर्ने पार्टी, यो पार्टीलाई चाहिँ हामीले यसरी चाहिँ तपाईँको एउटा दुईटा व्यक्तिको वरिपरि घुम्या भनेर चार्ज लगाउन मिल्छ? यो चार्ज लगाउनु भनेको त के हो भन्दाखेरि नेकपा एमाले प्रति पूर्वाग्रही भएर पुरै नेकपा एमालेलाई खेद्ने मनसायका साथ एकदम नेगेटिभ आलोचना हो यो।
तर तपाईँ यो युवा नेतृत्व हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, यो कुरा चाहिँ मान्नुपर्छ कि जुन दिनदेखि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री, उहाँलाई तपाईँहरूका नेता कार्यकर्ताहरूले जुन दिनदेखि केपी बा भनेर सम्बोधन गर्न थाल्नुभयो नि, त्यो दिनदेखि तपाईँहरूको पार्टीको जुन नेतृत्व पङ्क्ति छ नि विचलित भयो होइन?
नेतृत्वप्रति श्रद्धा गर्ने कुरा यो असाध्यै राम्रो कुरा छ। नेतृत्व जुन पार्टीमा नेतृत्वप्रति श्रद्धा हुँदैन त्यो पार्टी सङ्गठन त्यो सङ्गठन जस्तै हुँदैन। मैले यति भन्न चाहन्छु, नेतृत्वप्रतिको श्रद्धा, उहाँको कामप्रतिको श्रद्धा, उहाँको निष्ठाप्रतिको श्रद्धा हो। त्यस कारणले हामीले उहाँलाई चाहिँ केपी बा भनेर सम्बोधन गर्छौँ। केपी बा वास्तवमा नेकपा एमालेको कार्यकर्ताको मात्रै बा होइन। हेर्नुहोला, लेखेर राख्नुहोस्, यो इतिहासमा केपी ओली नेपालका सबै मान्छेका चाहिँ बा भनेर, सिङ्गो नेपाल देशको बा भनेर चाहिँ उदाउनुहुन्छ।
अब नेताहरू चुनाव आउँदा मात्रै युवाको सम्झना गर्छन् भन्ने सबै दललाई आरोप लाग्छ, त्यो नेकपा एमालेलाई पनि आरोप लाग्ने कुरा हो, यसलाई स्वीकार्नुहुन्छ?
युवा शक्ति स्वाभाविक परिवर्तनको सम्भावक हो। परिवर्तनको सम्भागहरूलाई चाहिँ हामीले साथमा लिएर अगाडि बढेनौँ भने त कहाँ चाहिँ हाम्रा चुनावहरू सम्पन्न हुन सक्छ। त्यस कारणले चुनावको बेलामा धेरैभन्दा धेरै चाहिँ युवाहरू प्रयोग भयो भन्ने अर्थ बेकारको अर्थ छ।
तर युवाहरू प्रयोग मात्रै भयो भन्ने छ नि।
मैले अघि तपाईँलाई सकिसकेको छु, नेकपा एमालेमा लाग्ने युवा एउटा पनि यो अनुशासित भएर चाहिँ ननिस्केको युवा कतै छ भने देखाउनुहोस्, जो राम्रो ढङ्गले कमिटेड भएको छ है, कुनै उद्देश्य लिएर, कुनै चाहिँ मैले त्यहाँ पार्टीमा गयो भने कुनै लाभ लिएर चाहिँ निस्कन्छु भन्ने मान्छे चाहिँ पार्टीमा आबद्ध भएको छ भने त्यस्ता मान्छेले फेल नै खान्छन्, हेर्नुहोस् है। तर चाहिँ पवित्र उद्देश्यका साथ यो समाजका निमित्त नेकपा एमालेको विचार बोकेर थोरै समय मात्रै भए पनि नेकपा एमालेमा सङ्गठित भएर नेकपा एमालेको झन्डा उचालेको छ भने त्यो युवा समाजमा काम नलाग्ने युवा बन्नै सक्दैन, यो ग्यारेन्टी गरेर भन्न सक्छौँ हामीले।
तर यसरी हेर्दाखेरि चुनाव अघि जनताको सेवा गर्छु, सामाजिक सेवा गर्छु, राजनीतिक कर्म गर्छु भनेर आउने हरेक जसो नेताहरू चप्पल पड्काउँदै आउँछन् र जाँदा आलिसन महलमा बस्ने गरी फर्केर जान्छन्। यो बिचको जुन ग्याप छ नि, त्यही ग्यापको अन्तर्यलाई निरुत्साहित गर्नुपर्छ, सामाजिक सेवामा भ्रष्टाचार शून्य हुनुपर्छ भन्ने युवाहरूको माग त सत्य हो नि।
होइन, युवाहरूको माग त सत्य छ, युवाहरूको माग त असाध्यै राम्रो छ। भ्रष्टाचार देशमा नभएको भन्ने कुरै होइन, तर भ्रष्टाचारलाई नेकपा एमाले कुन ढङ्गले हेरिराखेको छ र त्यसलाई बढावा दिन्छ कि त्यसलाई निमिटान्न पार्न चाहन्छ भन्ने कुरा मात्रै यहाँ प्रमुख सवालको विषय हो। हामी निमिटान्न पार्न चाहन्छौँ, हामी युवाहरूलाई साथ दिन चाहन्छौँ यो विषयमा। तपाईँहरूको आवाज ठिक छ, यो ढङ्गले हामी अगाडि बढौँ भन्न चाहन्छौँ। तर के हो भन्नुहुन्छ भने कुन चाहिँ पार्टीका मान्छेहरू हिजो कुन अवस्थामा थिए र आज कुन अवस्थामा छन् भन्ने कुरा समाजले हेर्नु पर्यो नि त। सबैलाई एउटै डालोमा राखेर हेर्नु भएन भन्ने हाम्रो कुरा हो। मान्छेलाई चाहिँ जहिले पनि हामीले छुट्याउनु पर्ने के हो भन्नुहुन्छ भने गुण र दोषका आधारमा मान्छेलाई हामीले चाहिँ छुट्याउने हो। जससँग गुण बढी छन् त्यो असल मान्छे हो, जससँग दोष बढी छन् त्यो खराब मान्छे हो। आज गुण र दोषका रूपमा हामीले चाहिँ मान्छेलाई हेर्न छोडेका छौँ। सबैलाई एउटै डालोमा हालेर सबै चाहिँ नेताहरू चोर हुन्, सबै चाहिँ पार्टीमा लाग्ने मान्छेहरू झोले हुन्, सबै चाहिँ खराब हुन् भन्ने गरी एउटा डालोमा हालेर चाहिँ जे भाष्य क्रिएट गरेर समाजमा चाहिँ एउटा खालको अराजकता मचाउने काम हुँदैछ। यसले हाम्रो समाजलाई उच्छृङ्खलतातर्फ, यसले हाम्रो समाजलाई नेतृत्वविहीनतर्फ, होइन, सबै चाहिँ एक एक मान्छे चाहिँ छाडा भयो भने समाज कस्तो बन्ला? यो चाहिँ एउटा व्यक्तिको राज गराउने, होइन, यहाँ चाहिँ तपाईँको गजेडीहरूको राज बनाउने, भ्रष्टहरूको दलालहरूको राज बनाउने गरी केही मान्छेहरूले डिजाइन गरेर गलत गलत भाष्य चाहिँ निर्माण गरेर समाजलाई अगाडि बढाएको छन्। अन्ततगत मेरो विश्वास के छ भन्नुहुन्छ भने नेपाल देशका नागरिकहरूले सुसङ्गठित राजनीतिक दलमा लागेका पार्टीका चाहिँ सदस्यहरूलाई, कार्यकर्ताहरूलाई नै विश्वास गर्नुहुनेछ। उनीहरूबाट यो देशको परिवर्तन हुन्छ भन्ने कुरामा उहाँहरू लाग्नुहुनेछ र सोही ढङ्गले आफ्ना कदमहरू चाल्नुहुनेछ। किनकि नेपालीहरूलाई नेपालको असाध्यै माया छ। आज जेनजी आन्दोलन पछाडि, जेनजी आन्दोलनका बेलामा र जेनजी आन्दोलन पछाडि हेर्ने बेलामा हिजो र आजमा नेपाली समाजको मानसिकता पुरै परिवर्तन भइसक्यो। उहाँहरूले बुझिसक्नुभयो हाम्रो देश सिद्ध्याउनलाई यो खेल भएरहेछ भन्ने कुरा त बुझ्नुभयो उहाँहरूले। अहिले हामीले बुझाइराख्नै पर्दैन, घटनाक्रम दिनदिनै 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 चाहिँ आइसक्यो अगाडि। त्यस कारणले गर्दाखेरि फेरि पनि के हो भन्दाखेरि सत्य सत्य नै हुन्छ। तर एउटा कुरा के रहेछ बसन्त सर भन्नुहुन्छ भने यो सत्य भन्ने चिज बहुत ढिलो यसले टाउको उठाउँदो रहेछ।
जति बेला असत्यले जलाइसक्छ, असत्यले सबै कुरा ध्वस्त पारिसकेपछि मात्रै सत्यले अलिकति टाउको उठाउँदो रहेछ। सत्य ढिलो हुने तर असाध्यै ठुलो भएर आउने हुन्छ। त्यसकारणले नेकपा एमाले सत्यमा हिँड्ने पार्टी भएका कारणले गर्दाखेरि नेकपा एमालेलाई खरानी बनाउन खोजिया छ, सिद्ध्याउन खोजिया छ। नेकपा एमाले सँगसँगै यो देशलाई सिद्ध्याउन खोजिया छ। तर नेकपा एमाले फेरि पनि अगाडि बढ्दैछ, असाध्यै विशाल भएर अगाडि बढ्दैछ, असाध्यै ठुलो भएर अगाडि बढ्दैछ, सिङ्गो नेपालीहरूको र नेपालको भाग्य र भविष्य बदल्ने गरी अगाडि बढ्दैछ।
हामी कार्यक्रम सन्दर्भ विशेषमा छौँ। आजको कार्यक्रममा हामीले खास गरी गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यस पछाडि उत्पन्न परिस्थिति र अबको युवाहरूको अवस्था लगायतका विषयमा रहेर नेकपा एमाले जिल्ला सचिवालय सदस्य तथा क्षेत्र नम्बर 2 ख को संयोजक माधव ओली, जो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 का अध्यक्ष समेत हुनुहुन्छ, यहाँलाई फेरि कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
खास गरी भदौ 24 गतेको जुन आन्दोलन भयो, दोस्रो दिनको आन्दोलन, त्यो आन्दोलनमा यहाँले नेतृत्व गरेको वडा कार्यालयमा पनि आगजनी भयो, क्षति हुन पुग्यो। खास गरी घोराई तुलसीपुर सडक खण्डको नजिकमा रहेको कारण पनि हुनसक्छ, या तपाईँले जुन खालको परिस्थिति र यो खालको वातावरणमा पनि नेकपा एमाले नै सही छ भनेर दिइरहेका अभिव्यक्तिले गर्दा तपाईँको कार्यालयलाई बढी लक्षित गरेर त्यहाँ जेनजी युवाहरूले आगजनी गरेका हुन्।
यहाँले भने जस्तो जुनसुकै ढङ्गले होस्, या चाहिँ सबै जल्ने बेलामा हाम्रो कार्यालय जल्यो भन्ने कुरा होस्, या चाहिँ त्यहाँको वडा अध्यक्ष म हुँदै गर्दाखेरि म नेकपा एमालेबाट निर्वाचित भएका कारणले गर्दाखेरि यो आन्दोलन र यी विषयहरूलाई आफू हिजोदेखि सहभागी हुँदै गर्दाखेरि कस्ता हुन्छन् आन्दोलनका स्वरूपहरू भन्ने विषयलाई अलिअलि मैले निहालेर यसको के हुनसक्छ भनेर चाहिँ आकलन गरेर लेखेका चाहिँ स्टाटसहरू हुन्, मैले दिएका अभिव्यक्तिहरू हुन्। जेसुकै होस्, आगजनी चाहिँ वडा कार्यालय भयो। वडा कार्यालय आगजनी गर्ने कुरामा म खुसी कहाँनिर छु भन्नुहुन्छ भने हाम्रो वडावासी एकजना पनि वडा कार्यालय आगजनी गर्ने कुरामा सहभागी छैन। यो चाहिँ सकारात्मक पक्ष छ। र बरु भयो के भन्नुहुन्छ भने आगजनी गरेर फर्किसकेपछि तुरुन्तै हाम्रा चाहिँ नजिकका वडावासीहरूले त्यहाँ चाहिँ पानी राखेर आगो निभाउने काम गर्नुभयो, जसका कारणले वडा कार्यालय पूर्णतः क्षति हुनबाट बच्यो। म वडावासीहरूलाई मैले विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। मैले भनेको पनि छु, जसले आगो चाहिँ निभाउने काम गर्नुभएको छ उहाँहरूलाई हामीले विशेष कार्यक्रम गरेर हामीले सम्मान पनि गर्नेछौँ भन्ने खालको कुरा पनि मैले चाहिँ बाहिर राखेको छु। मैले अभिव्यक्ति किन दिएको थिएँ भन्नुहुन्छ भन्दाखेरि मैले अभिव्यक्ति दिने कुरा तुलसीपुरमा मैले विद्यालय ड्रेसमा विद्यार्थीहरूलाई सडकमा उतारेर यो देशको प्रधानमन्त्री को हो भन्ने कुरासँग कुनै मायने राख्दैन, तर यो देशको प्रधानमन्त्रीलाई गाली गलौज गरेर सिकाइन्छ भने कुन संस्कार सिकाउँदैछ तिमीहरूले? अब हामीले के आधारले चाहिँ हाम्रा विद्यालयमा हाम्रा बालबालिका पठाएर चाहिँ हाम्रा विद्यालयका टिचरहरूले, शिक्षकहरूले चाहिँ हाम्रा बालबालिकालाई राम्रो शिक्षा दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, संस्कार दिनुहुन्छ भन्ने विश्वास गर्ने? अब टिचरहरूमा विश्वास रहेन। अब संस्कार सिकाउने बुवा आमाले नै हो घरमा। हाम्रा केटाकेटीलाई संस्कार सिकाउँ, राम्रो संस्कारमा अगाडि बढौँ, गाली गलौजको संस्कारबाट टाढा बसौँ भन्ने खालको एउटा मैले कुरा चाहिँ राखेको थिएँ। त्यसमा पनि के बुझ्नुभयो, कसले के बुझ्यो, बुझ्ने कुराको अलग कुरा छ। अनि चाहिँ नेगेटिभ ढङ्गले चाहिँ सरकारको बचाउ गर्यो भन्ने टाइपले चाहिँ कुराकानी आयो। यद्यपि मेरो संस्कारको कुरा थियो त्यहाँ। अर्को मैले चाहिँ तुरुन्तै एउटा स्ट्याटस लेखेँ। त्यहाँ गोली चलिसकेपछि मैले यो समय युवाहरूको रगत बगाउने समय होइन, युवाहरूको पसिना बगाउने समय हो, देशले युवाहरूको पसिना खोजेको छ भन्ने गरी चाहिँ मैले आफ्ना स्ट्याटसहरू फालेँ। मैले चाहिँ अर्को पनि के लेखेँ भन्नुहुन्छ भने युवा साथीहरू तपाईँहरू संयमित हुनुहोस्, घुसपैठ हुनसक्छ, तपाईँहरूलाई मराउने खेल हुनसक्छ, युवाहरू मार्ने र मर्ने खेलमा कति जेल हामी लागिरहने, देशले ठुलो 10 वर्ष जनयुद्ध भोगेर आज यहाँसम्म आइपुगेको छ भनेपछि फेरि पनि हामी मर्ने मार्ने खेलमा नलागौँ नेपालीहरू भन्ने गरी मैले अर्को लेखेँ। तर निरन्तर लेखिरहेका कुरालाई मान्छेहरूले पछिल्लो समय अहिले आएर त बुझ्नु भएको छ। वास्तवमा त्यति बेलामा यो मान्छेले ठिकै लेखेको रहेछ भन्ने कुरा चाहिँ मेरो दुई चारवटा साथीहरूसँग कुराकानी भएको छ। तैँले त्यति बेलामा लेखेको स्ट्याटस हामीलाई असाध्यै नराम्रो लागेको थियो, तर समय बित्दै जाँदाखेरि हामीलाई चाहिँ एकदम ठिक लाग्यो, तैँले राम्रै कुरा लेखेको रहेछस् भनेर चाहिँ मलाई मेरै सामु चाहिँ साथीहरूले भन्ने गर्नुभएको छ। मलाई विदेशबाट पनि एक दुईजना साथीहरूले फोन गरेर, जसले त्यति बेलामा कडा टिप्पणी गर्नुहुन्थ्यो, असाध्यै चाहिँ तल्लो स्तरको टिप्पणी गर्नुहुन्थ्यो, उहाँहरूले नै सम्पर्क गरेर मलाई एकदम नाता लगाएर बोलेर होइन, दाइ भाइ यो चाहिँ र तपाईँले कुरा गरेको ठिक रहेछ, यो जेनजी आन्दोलन भने त बेठिक कुरा रहेछ, हिजोदेखि तपाईँले विरोध गर्नुभयो होइन, यो त हाम्रो देशलाई सकाउने खेलो रहेछ, हाम्रा युवाहरूलाई चाहिँ प्रयोग मात्रै गरेको रहेछ यिनीहरूले भन्ने गरी चाहिँ अहिले सबैले चाहिँ बुझ्दै हुनुहुन्छ। मैले जे लेखेको थिएँ, मैले आज पनि म सही छु भन्ने ठाउँमा छु, म भोलि पनि सही हुनेछु। मैले आफूले एउटा कुरा के बुझेको छु बसन्तजी भन्दाखेरि हाम्रा शब्दहरू, हाम्रा भाषाहरू केवल शब्द र भाषा मात्रै होइनन्, त्यो शब्द त्यो सिङ्गो चित्र हो, त्यो शब्द सिङ्गो समाज हो, त्यो शब्दले सिङ्गो समाज कस्तो बन्ने भन्ने कुराको निर्क्योल गरिराखेका हुन्छ। भनिन्छ नि, एउटा शब्दको पावर एउटा एटम बमभन्दा पनि ठुलो हुन्छ भन्ने कुरा आज देखिएन।
सिंहदरबार जलाइदिन्छु, सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने बालेनको स्ट्याटसबाट बालेनका लाखौँ फलोवर्सहरूको मनस्थिति के बन्यो भन्दाखेरि यस सिंहदरबार भनेको त आगो लगाउने चिज रहेछ नि, यसमा आगो लगाइदिए के हुँदो रहेछ र भन्ने मनोविज्ञान तयार भयो।
बालेनको कुरा गरिरहँदाखेरि तपाईँ युवा,
लिङ्गदेनले म सक्छु, म शब्दको कुरा सक्छु, लिङ्गदेनले नेताहरू गाउँमा पसेपछि चोर चोर जस्तो लाग्छ भन्ने शब्द जे बोले नि, त्यसले चाहिँ आम नेताहरूलाई हेर्ने कुरा आम मान्छेले चाहिँ के बन्यो भन्दाखेरि नेताहरू भने त खराब मान्छे रहेछन् भन्ने खालको चित्र बन्यो। हेर्नुहोस्, हामीले प्रयोग गर्ने शब्दले के भन्दो रहेछ, के हुँदो रहेछ। 12 भाइ मिडिया भनेर चाहिँ जसरी मिडियालाई लखेट्ने काम गरियो नि, आज मिडियाप्रतिको विश्वास गुम्दै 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 गयो। मिडियाप्रतिको विश्वास गुम्नाले के हुँदो रहेछ समाजमा? आज चाहिँ सामान्यतः मूलधारका मिडियालाई अविश्वास गर्ने र चाहिँ युट्युब जस्ता चिजहरूलाई चाहिँ अगाडि बढाएर युट्युब मार्फत न्युज र भ्युज सङ्कलन गरेर फेरि पनि नेता बन्ने दाउमा चाहिँ लागेकाहरू पनि त हामीले देख्यौँ। त्यसकारणले हाम्रो समाजमा हामीले प्रयोग गर्ने शब्दहरू चाहिँ असाध्यै दीर्घकालीन महत्त्व राख्ने शब्दहरू हुनुपर्छ, हामीले प्रयोग गर्ने भाषाहरू असाध्यै दीर्घकालीन महत्त्वका भाषाहरू हुनुपर्छ भन्ने कुरामा म अत्यन्त सचेत भएका कारणले गर्दाखेरि मैले यी कुराहरू चाहिँ जहिले पनि सचेततापूर्वक राख्ने गर्छु र भोलि पनि राख्नेछु। मलाई एउटा कुरा के छ बसन्त सर भन्नुहुन्छ भने म कुनै लोभ लालच लिएर राजनीतिमा लागेको होइन। मैले राजनीतिमा समाजमा अन्याय, अत्याचार, भ्रष्टाचार, व्यथिति सबै कुरा देखेर भोगेर म आफू चाहिँ केही परिवर्तन गर्न सकिन्छ कि भनेर राजनीतिमा आएको मान्छे हुँ। म न वडा अध्यक्ष बन्छु भनेर, न अरू कुनै चिज बन्छु भनेर राजनीतिमा आएको मान्छे हुँ। सिङ्गो समाज राम्रो बन्नुपर्छ भन्ने मात्रै मेरो ध्यान छ, म के बन्छु भन्ने ध्यान छैन। त्यस कारणले समाज राम्रो बनाउनका निमित्त मेरो लेभलबाट मैले राम्रो कुरा दिइरहनुपर्छ भन्ने मान्यता छ, त्यस कारणले मैले दिइरहन्छु भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँ सामाजिक सञ्जालमा राख्ने तपाईँका धारणा र विचारले अलि बढी आलोचित हुने नेताहरूमध्ये मानिनुहुन्छ। अब यसो हेर्दाखेरि अघि तपाईँले पनि जोडिहाल्नुभयो बालेनका कुरा, जो वैकल्पिक शक्तिका रूपमा उदय भइरहेका राजनीतिक दलका युवा नेताहरू छन्, ती नेताहरूप्रति तपाईँहरूलाई कति साह्रो चिन्ता?
बालेन व्यक्तिप्रति कुनै चिन्ता होइन, मेरो व्यक्तिप्रति कहिले केही हुँदैन, तर व्यक्तिको प्रवृत्तिप्रति मेरो चाहिँ जहिले पनि आपत्ति रहन्छ। प्रवृत्ति कस्तो हो त्यो व्यक्तिको भन्ने कुरा त देखियो त पछिल्लो समयमा, देखिनौँ हामीले। बालेन भन्ने चिजलाई हामीले अब अझै प्रशंसा गर्नुपर्नेछ। अझै पनि बालेन भन्ने चिज जस्तालाई चिजलाई हामीले प्रशंसा गर्यौँ भने देश हामीले छिटोभन्दा छिटो सक्छौँ। आज बालेन जस्ता मान्छेहरूलाई सिँगारेर यो देशमा चाहिँ तपाईँको चाहिँ अर्को जेलेन्स्की जन्माउने खालको काम हुँदैछ। एउटा जेलेन्स्की जन्मायो युक्रेनमा, त्यसले देश ध्वस्त बनायो। नेपालमा पनि त्यस्तै जेलेन्स्की चाहिँ जन्माउने खालको षड्यन्त्र भइरहेको छ। बालेन जस्ता मान्छेहरूलाई हामीले चाहिँ अब तिरस्कार गर्नुपर्छ, समाजमा घृणा गर्नुपर्छ। आइरहेको छ नि उनीहरूले सेवन गर्ने चिज। मैले बसन्तजी हिजो हिजो एउटा कुरा भन्ने गर्थेँ, समाजमा कुनै पनि युवालाई गजडी भन्ने शब्दले सम्बोधन गर्न हुँदैन, ट्यापे भन्ने शब्दले सम्बोधन गर्न हुँदैन। त्यो युवाको भावनामा चोट पर्छ होला, उनीहरू अलिअलि बिग्रेका होलान्, उनलाई सुधार्ने हाम्रो जिम्मा हो, सुधार्न सक्छौँ भनेर मेरो निरन्तर अभियान सुधारको अभियान हुन्थ्यो। तर यो जेनजी आन्दोलन पछाडि के देखियो भन्नुहुन्छ भने यो देशमा आगो लगाउने जम्मै गजडीहरू, यो देशमा आगो लगाउने जम्मै ट्यापेहरू, जम्मै हत्या हिंसामा संलग्न भएका कुनै न कुनै तपाईँको चाहिँ अपराधमा संलग्न भएका मान्छेहरू। आज हामीले अब गजडी र ट्यापे भन्ने शब्दबाट ती मान्छेहरूलाई नफरत गर्ने र त्यो गजडी र ट्यापे भन्ने शब्द यति खराब चिज रहेछ भन्ने कुरा आम मान्छेको दिमागमा राखेर भोलि अब गजडी र ट्यापे नेपालमा उत्पादन नहुने गरी हामीले चाहिँ गजडी र ट्यापेहरूलाई घृणा गर्नुपर्छ, घृणा गर्नुपर्छ हामीले। अब म त्यो निचोडमा पुगेको छु, त्यस कारणले मैले अब यी शब्दहरू प्रयोग गर्न सुरु गरेको छु। त्यो गजडी न समाजको हुँदो रहेछ, न देशको हुँदो रहेछ, न परिवारको हुँदो रहेछ। एउटा गजडीले आन्दोलनको बेलामा ठुल्ठुलो कुरा गर्यो, भाइरल पनि भयो, तर आन्दोलन सकेको केही दिनमा आमा काटेर मारेन। हामीले देखेनौँ बसन्तजी, गजडी आमाको हुँदो रहेछ, गजडी बुवाको हुँदो रहेछ, गजडी समाजको हुँदो रहेछ, गजडी देशको हुँदो रहेछ। यो गजडीले देश जलायो नि त। त्यस कारणले गजडीहरूलाई प्रयोग गरेर, अपराधीहरूलाई प्रयोग गरेर हाम्रो देशमा यो जसरी चाहिँ तपाईँको पवित्र मनसाय बोकेका युवाहरूमाथिको कुठाराघात भएको छ, यसको प्रतिकारमा सदैव हामी चाहिँ उत्रिनेछौँ। यसको प्रतिकारमा उत्रिँदै गर्दाखेरि चाहे जेसुकै खेप्नु परोस्, जेसुकै खेप्नु परोस्, फेरि पनि भन्छु जेसुकै खेप्न परोस्, खेप्न तयार।
आन्दोलनपछि राजनीतिक दलहरू युवाप्रति आफ्नो दृष्टिकोण बदल्न सकिरहेका छैनन् र तपाईँको यो यस अगाडिको भनाइले पनि अझ युवाहरूप्रति त तपाईँको सही दिशानिर्देश देखिएन, त्यसले थप अझ भड्कालोमा जाने अवस्था देखिन्न देश।
युवाहरूप्रतिको दृष्टिकोण क्लियर छ, युवाहरूप्रतिको दृष्टिकोणमा समस्या छैन। फेरि पनि भन्न चाहन्छु, युवाहरूलाई यो देशमा उहाँहरूको भविष्य सुन्दर बनाउनका निमित्त हामी अहोरात्र खटेका छौँ, आफ्नो ठाउँबाट खटेका छौँ। पार्टीमा लाग्ने साथीहरू पार्टीबाट खट्नु भएको छ, हामी सरकारमा भएका मान्छेहरू सरकारको तौरबाट खटेका छौँ। कुनै समस्या होइन।
तर चाहिँ युवाहरूका नाममा समाजमा उच्छृङ्खलता मचाउने, समाजमा प्रयोग हुने र नशालु पदार्थमा लट्ठिरहने मान्छेहरूलाई अब हामीले माया गर्न जरुरी छैन भन्ने कुरा हो। समाजमा हर बखत नशामा लट्ठिने मान्छेबाट यो समाज ध्वस्त भयो, यो समाज भोलि पनि त्यस्तै गरी ध्वस्त हुनेछ। त्यस कारणले गर्दाखेरि नशामा लट्ठिनेहरूलाई घृणा गरौँ र राम्रा युवाहरूलाई सदैव साथ दिएर सदैव उहाँको साथमा लागेर अगाडि बढौँ। युवाहरू भएन भने यो देश बन्दै बन्दैन, युवाहरूबाटै बन्ने हो। हामी पनि युवा उमेरकै छौँ, उहाँहरूकै नेतृत्व गर्दै अगाडि बढेका छौँ। त्यस कारणले युवाहरूप्रति धारणा चेन्ज भएको छ, नभएको होइन। युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भनेर लागेकै छौँ, गरेकै छौँ। युवाहरूलाई व्यावसायिक वातावरण तयार पार्नुपर्छ भन्ने गरी हामी चाहिँ इन्टरप्रेनरसिपका कार्यक्रमहरू अगाडि बढाएकै छौँ। त्यस कारणले गर्दाखेरि युवाहरूको भविष्य हामीले देशमा खोज्ने गरी काम गर्दैछौँ। भलै भने जस्तो भएको छैन। युवाहरूलाई अनुरोध छ, नआत्तिनुहोस्, धैर्यता गर्नुहोस्। धैर्यताले नै चाहिँ हामी एउटा निचोडमा पुग्न सक्छौँ। अनि हिजो धेरै लामो चाहिँ सङ्घर्षबाट आज हामी यो स्थितिमा पुगेका छौँ। अलिकति इतिहास पनि पढ्नुहोला, इतिहास पनि हेर्नुहोला, बुवा आमाका कुरा सुन्नुहोला, बाजेका कुरा सुन्नुहोला। आज सबै मै जान्ने, सबै मै सुन्ने, सोसियल मिडिया मेरो हातमा हुँदा बित्तिकै म चाहिँ विश्व जहाँ बुझ्ने भइसकेँ भन्ने गरी हामी अगाडि बढ्ने होइन। हाम्रो इतिहास बुझ्नलाई हामी चाहिँ बाबुबाजेसँगै सङ्गत गरेर अगाडि बढ्नुपर्छ। त्यस कारणले इतिहासलाई हेरेर अहिलेको युवाहरू अगाडि बढ्नुभयो भने तपाईँहरूप्रति हेर्ने दृष्टिकोण हाम्रो जहिले राम्रो छ। तर चाहिँ समाजमा फेरि पनि भन्न चाहन्छु, नशामा लट्ठिनेहरूलाई अब हामीले माया गर्न जरुरी छैन। नशामा लट्ठिनेहरूलाई जो नेतृत्वमा ल्याउन खोज्दैछन् तीहरूमाबाट पनि हामी चाहिँ सजग बन्नुपर्छ भन्ने कुरा हो।
भविष्यको नेतृत्व युवालाई नै हस्तान्तरण गर्नुपर्छ भनेर यहाँले धारणा राख्नुभयो, तर एमाले तयार देखिँदैन। स्वदेशमै स्वरोजगार सिर्जना गर्नुपर्छ, देशमै श्रम गर्नुपर्छ युवाहरूले भन्ने यहाँको जुन धारणा छ त्योसँग म थोरै यहाँलाई धारणा राख्न खोजेँ। विदेशी युवाको सङ्ख्या घटाउने कुरा सरकारले पनि गरिरहन्छ बेला बेलामा र तपाईँहरूको दल नेकपा एमाले पनि गर्छ। यसरी हेर्दाखेरि 10 वर्षदेखि दलहरूले देशमै श्रम र रोजगार गर्नुपर्छ, स्वरोजगार बन्नुपर्छ भनिराखेका पनि छन्। बरु विदेशी दर झनै बढेको तथ्याङ्कले देखाउँछ। तर तपाईँको यो असफलता होइन युवाहरूलाई देशमै राखेर स्वरोजगार सिर्जना गर्नुमा?
यसमा एउटा त हाम्रो संस्कारले हामीलाई चाहिँ धेरै समस्या बनाएको छ भन्ने लाग्छ। मैले त्यही भएर अलिकति संस्कार, हाम्रा शब्दहरू, हाम्रा भाषाहरूको पनि मैले पहिला कुरा गरेको थिएँ। एउटा हाम्रो पहिलेदेखि नै संस्कार कस्तो बन्यो भन्नुहुन्छ भने लाहुरे कल्चर। 6 महिना यहाँ खेतीपाती गर्यो अनि 6 महिना पछाडि चाहिँ फेरि चाहिँ 6 महिनाका लागि इन्डियातिर गएर चाहिँ लाहोरतिर गएर चौकीदारी गर्ने खालको काम हाम्रो पहिलेदेखि त्यो खालको एउटा संस्कार भयो। अनि लाहोर गएर चाहिँ फर्किने बेलामा काँधमा रेडियो बोकेर गाउँमा फर्किने मान्छे सबैभन्दा हाई सबैभन्दा ठुलो मान्छे कहलिने भयो। त्यसले के भयो भन्नुहुन्छ भन्दाखेरि लाहुरे कल्चरको विकास गर्यो। अनि हामी लाहुरे कल्चरमा अर्काको चौकीदारी गर्ने, अर्काको लेबर गर्ने मात्रै भयौँ। नेपालमा हामी आफ्नो उद्यम गर्ने भन्नेतिर कहिल्यै सोच भएन। त्यो शिक्षाको पनि कमी होला, त्यो चाहिँ नेपाल राष्ट्रले पनि त्यो खालको शिक्षा दिन सक्नु पर्थ्यो, सरकारले त्यो खालको शिक्षा दिन सक्नु पर्थ्यो, त्यो सरकारले सकेन, सरकारको पनि कमजोरी भयो। तर हाम्रो संस्कारको पनि केही कमजोरी हो। हामीले यहीँ उद्यम गर्नुपर्छ भन्ने प्रकारको हामीलाई चाहिँ त्यो पछिल्लो समयमा सिकाइएन। त्यो कल्चर हुँदै हुँदै आज कहाँ आयो भन्नुहुन्छ भन्दाखेरि देशमा व्याप्त निराशा थपियो होइन। अब केही हुँदैन यहाँ, सबै सकियो भन्ने गरी चाहिँ निराशा फैलाइयो। मलाई राम्रोसँग थाहा छ, 74 सालमा हामी निर्वाचित भएर आइसकेपछि विदेशबाट धेरै मेरै साथीहरू फर्किएर अब नेपालमा केही गर्नुपर्छ भनेर गाई फर्म खोलेका, कुखुरा फर्म खोलेका साथीहरू थुप्रै साथीहरू हुनुहुन्थ्यो। त्यति बेलामा चाहिँ अब नेपालमा राम्रो हुन्छ, अब नेपालमा भविष्य छ हाम्रो, हामी विदेशमा नबसौँ भनेर धेरै साथीहरू यही तुलसीपुर फर्केर आउनु भएको हो। तर फेरि 79 पुग्दा नपुग्दै साथीहरू यहाँको फर्म बेचेर विदेशतिर लाग्नुभयो। अहिले ती फर्महरू चाहिँ रित्ता छन्। यो अवस्था के भयो भन्नुहुन्छ भन्दाखेरि केही हुन्छ भनेर चाहिँ आशा कति बेला जागेको थियो, जति बेलामा यो देशमा प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो त्यति बेलामा आशा जागेको थियो। फेरि पनि के भयो भन्नुहुन्छ भने पछाडि यो देशमा चाहिँ राजनीतिक अस्थिरता चाहिँ सुरु जे भयो, देशलाई त तपाईँको प्रधानमन्त्रीलाई सत्ताच्युत गर्ने खालको काममा चाहिँ होइन, सत्ताका चाहिँ लुछाचुँडीमा लाग्ने खालको काम जे भयो, अब फेरि राजनीतिक अस्थिरता हुन्छ, अब नेपालमा भविष्य छैन भनेर नेपालमाबाट युवाहरू भाग्ने अवस्था बन्यो। भनेपछि के छ भन्दाखेरि यहाँ केही हुँदैन भन्ने गराउने एक थरी तपाईँको चाहिँ तत्त्व जहिले पनि सक्रिय रह्यो देशमा, अस्थिरता कायम गरिराख्ने कुरामा, त्यो राजनीतिक अस्थिरता। त्यस कारणले गर्दाखेरि नेपालमा युवाहरूले भविष्य देख्न सकेनन्, त्यसपछि युवाहरू विदेशी कुरा भयो। अर्कोतर्फ के छ भन्नुहुन्छ भने युवाहरू विदेश जाने कुरालाई टोटलका टोटल हामीले नेगेटिभ हेर्नुपर्छ भन्ने पनि छैन। मान्छेको विकास कसरी भयो भन्नुहुन्छ भन्दाखेरि बसाइसराईका कारणले पनि मान्छेको विकास हुन्छ होइन। अब युवाहरू यहाँभन्दा सुन्दर भविष्य खोज्न चाहिँ नेपालमाबाट बाहिर जानुहुन्छ भने त्यसलाई चाहिँ सुन्दर भविष्यका निमित्त गएकालाई हामीले राम्रै मानौँ। तर के हो भने बाध्यात्मक अवस्थामा परेर निकृष्ट काम गर्न चाहिँ विदेश जानुहुन्छ भने त्यो चाहिँ असाध्यै दुःखद कुरा हो।
अनि अर्कोतर्फ के हो भन्नुहुन्छ भने हाम्रो जस्तो विकास उन्मुख देशमा युवा जनशक्ति धेरैभन्दा धेरै विदेश जाने कुरा, नेपालको चाहिँ एउटा ऊर्जाशील शक्ति बाहिर गयो भने कसले काम गरिदिने, कसले देश विकास गर्ने भन्ने कुरा पनि अर्को रहन्छ। तर यो दुई तीनवटा माने हामीले हेऱ्यौँ भनेपछि समग्रमा युवा विदेश जाने कुरा आफैमा राम्रो छैन। केही अलिअलि सुखद पक्ष पनि हुन्छन्, त्यहाँ गएर सिप सिकेर आउँछन्, श्रम सिकेर आउँछन्। केही हाम्रा संस्कार र केही हाम्रा राजनीतिक कुराहरूलाई चाहिँ हामीले परिवर्तन गर्नै पर्छ। त्यो राजनीतिक स्थिरता नहुँदासम्म देशमा युवाहरू बस्ने वातावरण बन्नै सक्दैन। मुख्य कुरा राजनीतिक स्थिरताको कुरा हो। त्यसमा दलका साथीहरू सिन्सियर भएर लाग्नुपर्छ। नेकपा एमाले जहिले पनि गम्भीर छ, तर हो के भन्नुहुन्छ भने नेकपा एमाले मात्रै गम्भीर भएर यो विषय हल हुने विषय होइन, यसमा सबै दल गम्भीर बन्नुपर्छ भन्ने कुरा चाहिँ मेरो अनुरोध छ।
कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्तमा यहाँलाई मैले प्रश्न सोधेँ, खास गरी यो पछिल्लो राजनीतिक घटनाक्रम, देशको विद्रोह, युवाहरूको विद्रोह, त्यस पछाडिको परिस्थितिमा अबको युवा, देशले खोजेको युवा चाहिँ कस्तो युवा हो?
देशले खोजेको युवा एउटा भिजन सहितको युवा, दृष्टिकोण सहितको युवा, सङ्गठित युवा, यति नै हो। दृष्टिकोण सहितको सुसङ्गठित युवा, विचार बोकेको युवा देशले चाहिराखेको छ। उमेरले मात्रै युवा होइन, 20 वर्षले मात्रै होइन, 21 वर्षले मात्रै होइन, त्यो उमेरले 50 पनि हुन सक्ला। सबै हिसाबले सक्रिय मान्छे चाहिँ देशले खोजिराखेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
हस्, नेकपा एमाले तत्कालीन सरकारमा रहँदाखेरि 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले देशमा विध्वंसात्मक रूप ल्यायो, त्यो इतिहासमा दर्ज हुनेछ। र यो घटनालाई चाहिँ यहाँले जुन खालको परिदृश्यमा हेरिरहनु भएको छ, गलत नेतृत्वको दम्बका कारण भयो भनेर त अन्तमा स्वीकार्नुहुन्छ।
नेतृत्वको दम्ब केलाई भन्ने भन्ने हिसाबले चाहिँ केलाउनु पर्छ। यहाँ के भनिया छ भन्दाखेरि केपी ओली अहङ्कारी भएका कारणले, केपी ओलीमा दम्ब भएका कारणले अनि त्यस कारणले चाहिँ यो घटना भएको भन्ने कुरा यहाँ सृजना गरिया छ। केपी ओली कुन मानेमा केपी ओलीले दम्ब गर्नुभयो? यो देशको राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा उभिने कुरा, सार्वभौमिकताको पक्षमा उभिने कुरा, त्यसमा दरिलो अडान लिने कुरा, त्यो चाहिँ अहङ्कारी हो। यो देशको भूमि, मिचिएको भूमि हाम्रो हो भनेर चाहिँ चुच्चे नक्सा निकालेर अन्तर्राष्ट्रिय फोरमहरूमा निर्धक्कका साथ बोल्न सक्ने कुरा केपी ओलीको अहङ्कार हो। त्यो गलत गर्नुभयो केपी ओलीले। यो देशमा व्यवसाय गर्ने अन्तर्राष्ट्रिय कम्पनीहरूले यहाँ कर तिर्नुपर्छ, सामाजिक सञ्जालहरू नियमन हुनुपर्छ भन्ने कुरा बोलेको कुरा अहङ्कार भयो। आज भन्दैछन् त अहिलेका सञ्चार मन्त्री जगदीश खरेलले भन्दैछन् सामाजिक सञ्जाल त वास्तवमा नियमन गर्नुपर्ने रहेछ, जे पायो त्यही बोलेर सामाजिक सञ्जाल खतम भयो, देश चाहिँ भाँडिन सुरु गर्यो भनेर आज एक महिनामै महसुस गर्न सुरु गर्नुभयो त उहाँहरूले। केपी ओलीले हिजो भनेको कुरा मानिदिएको भए समस्या हुन्थ्यो, आज त्यही रहेछ त समस्या। अनि किन चाहिँ केपी ओलीलाई अहङ्कारी भनेर दम्बी भनेर चाहिँ हामीले आरोप लगाउने? त्यो त व्यक्तिप्रतिको कुण्ठा व्यक्त गरेको कुरा हो, व्यक्तिप्रतिको चाहिँ त्यो आक्रोश व्यक्त गरेको कुरा हो, उहाँको व्यक्तित्वलाई निमिटान्न पार्ने चाहिँ षड्यन्त्रका पूर्वक चाहिँ बोलेको कुरा हो। त्यस कारणले गर्दाखेरि केपी ओलीले कुनै पनि मानेमा गल्ती गर्नुभएको छैन होला। मैले यति भनिरहँदाखेरि व्यक्तिगत कमजोरी नै छैन है केपी ओलीका भन्ने कुरा, तिनी कुरा गर्यो भने फेरि चाहिँ अत्युक्ति अलिकति चाहिँ अतिशयपूर्ण होला। त्यस कारणले गर्दाखेरि म त्यो अतिशयपूर्ण पनि कुरा गर्न चाहँदैन। हुन्छन् व्यक्तिका कमजोरी हुन्छन्, गल्ती हुन्छन्, तर चाहिँ राष्ट्र र राष्ट्रियताका पक्षमा, यो देशका पक्षमा केपी ओलीले जहिले पनि अडान लिने कुरा असाध्यै चाहिँ राम्रो कुरा छ। त्यसलाई चाहिँ हामीले अहङ्कारी, दम्बी भनेर चाहिँ बुझ्यौँ भने हामी अझ बढी भट्खालोमा पर्छौँ, अझ बढी समस्यामा पर्छौँ। त्यस कारणले हामीले यसरी चाहिँ यो ढङ्गले यसलाई केलाउनुपर्छ भन्ने लाग्छ।
हस्, महत्त्वपूर्ण विचार र संवाद समसामयिक विषयमा आफ्नो धारणा राखिदिनु भएकोमा रेडियो परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ, धन्यवाद छ। मलाई बोलाएर केही कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त आजका लागि कार्यक्रम सन्दर्भ विशेषको समय सकिएको छ। आगामी कार्यक्रम सन्दर्भ विशेषको श्रृङ्खलामा नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेडियो सुनेर साथ दिनुहुने र हामीलाई सामाजिक सञ्जाल मार्फत हेरेर साथ दिनुहुने श्रोता तथा दर्शक सबैलाई सहृदय धन्यवाद। यतिन्जेलसम्म प्रविधि संयोजनमा रही साथ दिनुहुने प्राविधिक मित्र रमा नेपाललाई धन्यवाद दिँदै कार्यक्रम सन्दर्भ विशेषको नयाँ अङ्कमा भेट हुने बाचासहित आजको यो अङ्कबाट म बसन्त पौडेल पनि आज्ञा चाहन्छु। नमस्कार।